नमस्कार साथीहरू, म हुँ तपाईहरुकै साथी यदु श्रेष्ठ र सधैँ झैँ जापानीज भाषाको अर्को एपिसोडमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। र आजको बसाइमा चाहिँ हामी सिक्न गइरहेका छौँ मिनानो निहोङ्गोको लेसन 2। हामीले अस्ति यो लेसन 2 को तीनवटा सेन्टेन्स प्याटर्नहरू चाहिँ सिकिसकेका छौँ र आज चाहिँ हामी सिक्न गइरहेका छौँ अरू बाँकी रहेको यो तीनवटा सेन्टेन्स प्याटर्नहरू चाहिँ आज हामी सिक्न गइरहेका छौँ। अन्तिमसम्म भिडियो हेर्दै रहनुहोला गाइज, स्टे ट्युन। साथीहरू, कति पनि ढिलो नगरिकन सिधै विषयवस्तुतिर जाउँ। आजको विषयवस्तु चाहिँ छ मिनानो निहोङ्गोको लेसन 2 मा रहेको बाँकी रहेको तीनवटा सेन्टेन्स प्याटर्नहरू। र अघिल्लो भिडियोमा चाहिँ हामीले तीनवटा सेन्टेन्स प्याटर्नहरू सिकिसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने त्यहाँ मेरो च्यानलमा गएर सर्च गरेर हेर्नुहोला, त्यहाँ तपाईँले तीनवटाहरू बाँकी रहेको सेन्टेन्स प्याटर्नहरू तपाईँले पाउन सक्नुहुनेछ। र आजको चाहिँ बाँकी रहेको तीनवटा सेन्टेन्स प्याटर्नहरू चाहिँ यस्तो छ। सबैभन्दा सुरुमा छ, तपाईँहरू हेर्न सक्नुहुन्छ आरेवा। आरेवा भनेको उ त्यो, अलिक आफूभन्दा पर रहेको वस्तु है। आरेवा उ त्यो चाहिँ सबैभन्दा सुरुमा क्वेसनतिर जाउँ। दारे, दारे, दारे भनेको को अथवा कसको। दारे नो, नो भन्ने यहाँनिर एउटा पार्टिकल आएको छ, यसलाई ख्याल गर्नुहोला। दारे नो, दारे नो चुकुए देशका, यहाँ का भन्ने पनि छ है। दारे नो चुकुए देशका, दारे नो चुकुए देशका, चुकुए भनेको चाहिँ डेस्क, चुकुए भनेको चाहिँ डेस्क है। उ त्यो चाहिँ कसको डेस्क हो भनेर भनेको हो, उ त्यो चाहिँ कसको डेस्क हो भनेर भनेको। तपाईँहरूले पनि दैनिक जीवनमा युज गर्दाखेरि आरेवा कसैलाई यो कसको हो भनेर सोध्नु पर्यो भने आरेवा, खोरेवा, सोरेवा हैन, त्यो सिचुएसन अनुसार दारेनो, दारेनो चुकुए देशका कसको डेस्क हो। जस्तै चुकुएको सट्टा तपाईँ अरू पनि युज गर्न सक्नुहुन्छ, जस्तै दारेनो होन भनेको किताब, फर इक्जाम्पल होन है, होन भनेको किताब, होन देशका, दारेनो होन देशका, आरेवा दारेनो होन देशका भनेर पनि तपाईँहरू सोध्न सक्नुहुन्छ। कुनै चिज वस्तुहरू यो कसको हो भनेर सोध्नु पर्यो भने यो सेन्टेन्स प्याटर्नहरू चाहिँ युज गरिन्छ। त्यसको प्रत्युत्तरमा अब के भन्न सकिन्छ भन्दाखेरि आरेवा वातासी नो है, वातासी नो, नो भन्ने कुरालाई याद गर्नुहोस्। वातासी नो त्यो चाहिँ मेरो चुकुए देश भनेको त्यो चाहिँ मेरो डेस्क हो, त्यो मेरो डेस्क हो भन्ने अर्थमा चाहिँ हामीले यसरी युज गर्यौँ हैन। त्यस्तै गरेर आरेवा सातोसान, सातोसान भनेको नाम है, जापानीज नाम, सातोसान नो चुकुए देश, सातोसानको डेस्क हो। त्यस्तै गरेर आरेवा सेन्से, सेन्से, सेन्से भनेको शिक्षक, टिचर, आरेवा सेन्से नो चुकुए देश अथवा त्यो चाहिँ टिचर्सको डेस्क हो भनेर यसरी सिक्यो। यो तेस्रो चौथो नम्बरमा चाहिँ हामीले यो सेन्टेन्स प्याटर्न चाहिँ चौथो नम्बरको सेन्टेन्स प्याटर्न चाहिँ यस्तो छ। कुनै कुरा, कुनै चिज वस्तु यो कसको हो भनेर सोध्नको लागि चाहिँ यो सेन्टेन्स प्याटर्नहरू युज गरिन्छ र त्यसको उत्तरमा कसरी आफूले उत्तर दिने भन्ने कुरा चाहिँ यो सेन्टेन्स प्याटर्नमा चाहिँ हामीले सिक्यौँ। त्यस्तै गरेर अर्को छ पाँचौँ नम्बरमा आरेवा त्यो चाहिँ दारे भनेको कसको, दारे नो देशका त्यो चाहिँ कसको हो भनेर सोध्नु पर्यो भने त्यो चिज वस्तुहरू नल्याइकन हैन, कुनै चिजलाई यसरी तपाईँले देखाउनु भयो र आरेवा दारे नो देशका भनेर सोध्नु पर्यो भने चाहिँ यो सेन्टेन्स प्याटर्न युज गरिने भयो। त्यस्तै गरेर आरेवा वातासी नो, वातासी नो है, यो नो भन्ने पार्टिकल्सलाई एकदम याद गर्नु होला। आरेवा वातासी नो देश त्यो चाहिँ मेरो हो। आरेवा सातोसान भनेको नाम है, जापानीज नाम, सातोसान नो देश त्यो चाहिँ सातोसानको हो। अथवा आरेवा सेन्से शिक्षक है, टिचर्स, आरेवा सेन्से नो देश सेन्सेको हो अथवा टिचर्सको हो भन्नु पर्यो भने यो सेन्टेन्स प्रयोग गरिने भयो। त्यस्तै गरेर लास्टमा चाहिँ हामीले सिक्न गएको कोनो भनेको यो, तेच्यो, तेच्यो भनेको नोटबुक है, नोटबुक वा यो वा भन्ने पार्टिकल चाहिँ हैन, यो नोटबुक चाहिँ वातासिनो देश मेरो हो। कोनो तेच्यो वा वातासिनो देश, यहाँ भन्ने नो पनि आएको छ है पार्टिकल, याद गर्नु होला, नो भन्ने पार्टिकल पनि यहाँनिर आएको छ। यो नो भन्ने पार्टिकलले मेरो भन्ने सँगै जोड्ने भयो। त्यसैले कोनो तेच्यो वा वातासिनो देश मेरो हो। कोनो खागी, खागी, खागी भनेको चाबी है, चाबी, रुमको चाबी होस् अथवा जेसुकैको चाबी होस्, त्यो चाहिँ खागी भनिन्छ जापानीज भाषामा, खागी। कोनो खागी वा यो चाबी चाहिँ वातासिनो देश मेरो हो। कोनो खाबान, खाबान भनेको ब्याग, खाबान भनेको ब्याग है, ब्याग। कोनो खाबान वा यो ब्याग चाहिँ वातासिनो देश मेरो हो। कोनो खाबान वा वातासिनो देश, यो चाहिँ यो झोला चाहिँ ब्याग चाहिँ मेरो हो भनेको हो है। यसरी तपाईहरुले आज सिक्नुभयो यो चिज कसको हो भन्दाखेरि कसरी सोध्ने र त्यसको उत्तरमा यो चिज मेरो हो अथवा फलानो चिज मेरो हो भनेर भन्नु पर्यो भने चाहिँ तपाईहरुले सिक्नुभयो। र यो लेसन 2 को यहाँनिर तपाईहरुले अरू के सिक्नुभयो भन्दाखेरि भोकाबुलरी पनि सिक्नुभयो। के के सिक्नुभयो? खाबान, खाबान भनेको ब्याग, खागी, खागी भनेको चाबी, तेच्यो भनेको नोटबुक, सेन्से भनेको टिचर्स हैन। यस्ता कुराहरू चाहिँ सिक्नु भयो। आजको लागि यो भिडियो तपाईहरुको लागि यति नै। यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। साथीहरू, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र कमेन्टमा लेख्नु होला तपाईहरु कस्तो खालको भिडियोहरू हेर्न चाहनुहुन्छ, कुन टाइपको भिडियोहरू चाहिँ लर्निङ गर्न चाहनुहुन्छ, तपाईहरुलाई के के चाहिँ एभाइलेबल छैन अथवा के के कुरा चाहिँ सिक्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्नु होला। त्यही अनुसार अन्य भिडियोहरू पनि बन्दै जानेछन्। यति भन्दै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकैको बेल आइकन पनि थिच्न चाहिँ नबिर्सिनु होला लेटेस्ट अपडेटको लागि। यति भन्दै बाई बाई गाइज, सायोनारा। नेक्स्ट भिडियोमा फेरि भेटौँला। जय देश, जय नेपाल।